हरेक बिहानीमा जस्तै आज पनि कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर उपस्थित भइसकेका छौँ। पक्कै पनि दर्शकवृन्द, आज पनि हामीले सन्देशमूलक जानकारी, त्यसैगरी लुम्बिनी प्रदेशबाट प्रकाशित भएका विभिन्न पत्र पत्रिकाका खबरहरू र सम्पादकीयसँगै कार्यक्रम गुड मर्निङ लुम्बिनीमा उपस्थित भएका छौँ। आशा छ तपाईँहरूले कार्यक्रम अवधिभर हामीलाई हेरेर साथ दिनुहुनेछ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको पहिलो सेगमेन्ट अन्तर्गत रहेको सन्देशमूलक जानकारीतर्फ नै लाग्छौँ।
दर्शकवृन्द, सन्देशमूलक जानकारी अन्तर्गत आज भने हामीले यहाँहरूमा विशेष गरेर महिलाहरूले प्रयोग गरिने नेल पोलिसले हाम्रो शरीरमा कतिको असर गर्छ, त्यो हामीले प्रयोग गर्दा हामीलाई के के बेफाइदा हुन्छ भन्ने विषयमा यहाँहरूमा केही जानकारी लिएर आएका छौँ। विशेष गरेर बसन्ता, नेल पोलिस यहाँले पनि एकदमै प्रयोग गर्नुहुन्छ होला।
एकदमै प्रयोग गर्छु र यसको बेफाइदा के कस्तो छ भन्ने हामी कतिपयलाई अझै पनि जानकारी छैन र प्रयोग गरिरहेका हुन्छौँ।
अब नेल पोलिस त हामीले लगाइन्छ सधैँ जसो, अब त्यो लगाउँदाखेरि हाम्रो शरीरलाई के बेफाइदा गरिरहेको हुन्छ, त्यसले हामीलाई असर गर्छ कि फाइदा गर्छ, आकर्षक मात्रै देखिएर भएन कि शरीरलाई पनि फाइदा हुनु पर्यो। आकर्षक त केही क्षणको लागि मात्रै हुन्छ, शरीरको स्वास्थ्य भनेको त दिगो नै हुनुपर्छ। त्यो विषयमा हामी कतिपय महिला वर्गहरूले ख्याल गरिरहेका हुँदैनौँ। अझै विशेष गरेर कोही त नेल पोलिसको पारखी नै हुनुहुन्छ, एकदमै नेलमा पोलिस नगरिकन नबस्ने जस्तो नै हुनुहुन्छ कोही कतिपय महिला वर्गहरू।
एकदमै।
महिलाले मात्रै नभएर कतिपय पुरुषहरूले पनि नेल पोलिसको प्रयोग गरेको देख्न पाइन्छ। यसले हाम्रो शरीरमा के कस्तो असर पार्दो रहेछ भन्ने विषयमा यहाँ यसले छाला सम्बन्धी एलर्जी, क्यान्सर, हर्मोनमा असर गर्छ र त्यो सँगसँगै मस्तिष्कमा पनि असर गर्छ। एउटा हातमा नेल पोलिस गर्दैमा यसले यत्रो बेफाइदा गर्दो रहेछ भनेपछि अब त्यसलाई हामीले कसरी गुणस्तरयुक्त रूपमा प्रयोग गर्ने भन्ने विषयमा एउटा चुनौतीको विषय पनि खडा हुन्छ। यसले अब छाला सम्बन्धी एलर्जी कसरी गराउँछ भन्दा नेल पोलिसमा गम तथा पेहाइटर प्रयोग गरिने टोल्युन पाइने गर्छ, जसले दिमाग तथा स्किन दुवैका लागि हानिकारक हुन सक्छ। यसले छालाको एलर्जी र घाउ समेत गराउन सक्छ। त्यस्तै गरेर क्यान्सरमा नेल पोलिसमा फोमाहाइलिङ नामक केमिकल्स हुन्छ, जसले कार्सिनोजेन तत्त्व हुन्छ, जसमा शरीरलाई क्यान्सर गराउने गर्छ, जसका कारण नेल पोलिसलाई हानिकारक पनि मानिन्छ। त्यस्तै हर्मोनमा असर गर्ने कुरामा नेपालमा नेल पोलिसमा ट्रिफेन फोस्फेट रहन्छ, जसले शरीरमा हुने हर्मोनलाई असन्तुलित बनाउनुका साथै प्रजनन स्वास्थ्यमा समेत असर पुर्याउँछ। त्यस्तै गरेर महिलाहरूले धेरै नेल पेन्ट गर्छन्, उनीहरूको रगतमा ट्रिफेनाइल फोस्फेटल रहने भएकोले यसले शरीरलाई नोक्सान पुर्याउने गर्छ। त्यस्तै गरेर मस्तिष्कमा असर, ट्रिफेनाइल फोस्फेट मस्तिष्कमा क्षति पुर्याउने तत्त्वका रूपमा पनि परिचित छ। यसले नकारात्मक असर गर्दै मस्तिष्कमा समेत प्रभाव पारिरहेको हुन्छ। यसरी अब यी त भए केही टपिकमा कुनै विषयमा मात्रै, यो बाहेक हामीलाई ज्ञान नभएका अरू धेरै कुराहरू पनि यहाँ समेट्न नसकेका धेरै कुराहरू पनि नेल पोलिसले गर्दा हाम्रो शरीरलाई असर पारिरहेको हुन्छ। त्यसैले नेल पोलिस प्रयोग गर्दा चाहिँ तपाईँ लगायत हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ एकदमै ध्यान दिएर प्रयोग गर्नको लागि अनुरोध गर्दछु।
अझ कतिपयले त बालबालिका, सानसानो बालबालिकालाई रहर लाग्यो भनेपछि एकदमै नेल पोलिस लगाइदिने गर्नुहुन्छ राम्रो देखाउनको लागि, अनि बालबालिकालाई खुसी बनाउनको लागि पनि बच्चा बच्चीलाई नेल पोलिस लगाउने गर्नुहुन्छ। तर यस्तो काम चाहिँ हामीले गर्न नहुँदो रहेछ भन्ने आजको यो सन्देशमूलक जानकारीले धेरै फाइदा पुर्याएको छ हामीहरूलाई। बिन्दु, आज हामीले नेल पोलिसको बेफाइदा, यसले कतिको हामीलाई हानिकारक बनाएको छ त भन्ने विषयमा जानकारीमूलक सन्देश दिइसकेका छौँ। अब भने हामी पत्र पत्रिकातर्फ नै लाग्छौँ। दर्शकवृन्द, आज हामीसँग दैनिक पत्र, त्यसै गरी बुटोल टुडे राष्ट्रिय दैनिक, त्यसै गरी नवतिलोत्तमा, लुम्बिनी राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक जस्ता पत्र पत्रिका आज हाम्रो स्टुडियोमा प्राप्त भएका छन्। यिनै पत्र पत्रिकाहरूले विभिन्न शीर्षक बनाएर खबर छापेका छन्। रूपन्देहीमा कोरोना विरुद्धको दोस्रो खोप अभियान सुरु शीर्षकमा दैनिक पत्रले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। त्यसैगरी सोही पत्रिकामा कालीगण्डकी किनारमा शालिग्राम सङ्ग्रहालय शीर्षकमा पनि खबर छापिएको छ। त्यसैगरी अर्को पत्रिका रहेको छ बुटोल टुडे राष्ट्रिय दैनिक, जसमा सडक नै भाइरल शीर्षकमा खबर छापिएको छ आफ्नो प्रथम पृष्ठमा। त्यसैगरी अर्को पत्रिका रहेको छ लुम्बिनी दर्पण राष्ट्रिय साप्ताहिक, जसमा एमालेमा ओलीको सर्जिकल स्ट्राइक शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी अर्को पत्रिका रहेको छ लुम्बिनी राष्ट्रिय दैनिक, जसमा लुम्बिनीका 25 तहको केन्द्र जोड्ने सडक स्तर उन्नति शीर्षकमा खबर छापिएको छ आफ्नो प्रथम पृष्ठमा।
त्यसैगरी अर्को पत्रिका रहेको छ मेचीकाली राष्ट्रिय दैनिक, जसमा शान्ति समाजद्वारा समानता भोज शीर्षकमा खबर छापिएको छ।
त्यस्तै गरी दर्शकवृन्द, अब भने हामी खबरको विस्तारतर्फ नै लाग्छौँ। खबरको विस्तारको सुरुवातमा नै सडक नै भाइरल भन्ने शीर्षकमा यहाँहरूमाझ खबर विस्तृत रूपमा सुनाउँदा यहाँ सन्तोष अधिकारीले दाङको खबरलाई समावेश गर्नुभएको छ। सडक बनाउँदा जग्गा विवादको कारणले बाङ्गेटिङ्गे हुन पुगेको दाङको एक सडक अहिले भाइरल रोडको नामले परिचित भएको छ। घोराही 10-12 जोड्ने उक्त सडकमा अहिले फोटो खिच्न तथा हेर्न जानेहरूको घुइँचो नै लाग्ने गरेको छ। सहरी सघन अन्तर्गतको 27 करोडको लागतमा निर्माण गरिएको उक्त सडक अहिले भाइरल भएको घोराही उपमहानगरपालिका वडा नम्बर 12 का अध्यक्ष राजेन्द्र बुढाले बताए। सडक निर्माणको समयमा धेरै जग्गा धेरै बाटो काटियो भन्ने खालको गुनासोहरू बढेका कारण पनि बाटो बाङ्गोटिङ्गे हुन पुगेको हो। तर अहिले त्यो सडक भाइरल हुँदा भने स्थानीयहरू खुसी भएका छन्। त्यो बाटो साबिक नक्सामा नभएको बाटो हो। नयाँ बाटो कटिङ गर्दा स्टेट सडक बनाउँदा कसैको धेरै कसैको थोरै जग्गा काटिने भएकोले छलफल गरेर सहमतिमा जग्गा छोड्दा बाटो बाङ्गे टुङ्गे हुन पुग्यो। अहिले सडक नै भाइरल भएको छ, अध्यक्ष बुढाले भने। दाङको भाइरल रोडमा नागरिकको चहल पहल दैनिक रूपमा बढ्दै गइरहेको छ। नारायणपुर नारेबाङ अन्तर्गतको सडक अहिले भाइरल रोडको नामले चिनिने गरेको छ, जहाँ दैनिक रूपमा नागरिकको चहल पहल निकै बढ्दै गएको छ। 2 महिना अगाडि केही सडकमा खिचिएको एउटा भिडियोलाई टिकटकमा निकै रुचाइएको नारायणपुर नारेबाङ अन्तर्गतको सडक भाइरल रोड बन्न पुगेको हो। घोराही 10 को सिमाना पार गरेपछि वडा नम्बर 11-12 मा पर्ने भिरालो सडकमा खिचिएको भिडियोहरू अहिले टिकटकमा छ्यापछ्याप्ती देख्न सकिन्छ भन्दै बुटोल टुडेले आफ्नो प्रथम पृष्ठमा सडकको तस्बिरसहित सडक नै भाइरल भन्ने शीर्षकमा खबर छापेको छ।
त्यसैगरी लुम्बिनी दर्पण राष्ट्रिय साप्ताहिकले आफ्नो प्रथम पृष्ठमा एमालेमा ओलीको सर्जिकल स्ट्राइक शीर्षकमा नेपाल खनाल विकल्प खोज्दै उपशीर्षक बनाएर खबर छापेको छ। सर्वोच्च अदालतले बिउत्याएपछि एमालेमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सर्जिकल स्ट्राइक गरेका छन्। ओलीले आफू पक्षका केन्द्रीय सदस्यको बैठक बोलाएर वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूको जिम्मेवारी खोसेर एमालेमा नेपाल पक्षको ढोका बन्द भएको सन्देश दिएका छन्। ओलीले नेपाल पक्षको जिम्मेवारी खोसेर उनीहरूलाई स्थान नदिने सन्देश दिँदै पूर्व माओवादी केन्द्रका एमालेमै रहने निर्णय गरेका नेताहरूको व्यवस्थापन समेत गरेका हुन्। आफ्नो मूल पार्टी छोडेर आफूलाई साथ दिएका नेताहरूको व्यवस्थापन गर्दै ओलीले 23 जना नेताहरूलाई केन्द्रीय सदस्य बनाए भने रामबहादुर थापालाई बागमती प्रदेशको र लेखराज भट्टलाई सुदूरपश्चिमको पार्टी इन्चार्ज समेत बनाएका छन्। त्यति मात्र होइन, ओलीले नेपाल पक्षका लगभग सबै नेताको जिम्मेवारी खोसेका छन्। पदाधिकारीमा बहुमत रहेका नेपाल पक्षका सबै नेताले जिम्मेवारी खोसिएको छ भने विदेश विभागका प्रमुख रहेका स्वयं नेपाललाई हटाइएको छ भन्ने खबर आजको लुम्बिनी दर्पण राष्ट्रिय साप्ताहिकले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ।
त्यस्तै गरी दैनिक पत्रले रूपन्देहीमा कोरोना विरुद्धको दोस्रो खोप अभियान भन्ने शीर्षकमा खबर छापेको छ। रूपन्देही जिल्लामा दोस्रो चरण अन्तर्गतको खोप अभियान आइतबारदेखि सुरु भएको छ। यो अभियान जिल्लाका 8वटा पालिकामा सुरु भएको हो। चरणबद्ध रूपमा खोप लगाउने योजना अनुरूप 16 पालिका मध्ये 8 पालिकामा ज्येष्ठ नागरिकका लागि कोरोना भाइरस विरुद्धको खोप दिन लागि छ। यो अभियान चैत 3 गतेसम्म चल्नेछ। दोस्रो चरणको अभियान अन्तर्गत रूपन्देहीका तिलोत्तमा नगरपालिका, देवदह नगरपालिका, ओमसतिया गाउँपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका, कोटिहामाई गाउँपालिका, मर्चवारी गाउँपालिका, समरीमाई गाउँपालिका र रोहिणी गाउँपालिका रहेका छन्। आइतबारदेखि सुरु अभियानमा जिल्लाका सबै ज्येष्ठ नागरिकलाई खोप दिने गरी व्यवस्थापन मिलाइएको जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख डाक्टर राजेन्द्र गिरीले बताए। स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख डाक्टर गिरीका अनुसार रूपन्देहीका 16 पालिकामा रहेको 65 वर्षभन्दा माथिका 52,687 जनालाई दुई चरणमा कोरोना विरुद्धको खोप लगाइनेछ। जिल्लाभरि खोप कार्यक्रम सञ्चालनका लागि 83 खोप केन्द्र, 585 स्वास्थ्यकर्मी र 246 स्वयंसेवक परिचालन गरिनेछ भन्दै कोरोनाका बिरामीको संख्या शून्य जस्तै भन्ने उपशीर्षक राखेर दैनिक पत्रले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ।
त्यसैगरी लुम्बिनी राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा लुम्बिनीका 25 तहको केन्द्र जोड्ने सडक स्तर उन्नति शीर्षकमा खबर छापेको छ। स्थानीय तहका केन्द्रसम्म स्तरीय सडक सञ्जाल जोड्ने अभियानको शुभारम्भ भएको छ। लुम्बिनी प्रदेशका 25वटा वडा सहित देशभरका 210वटा सडक निर्माण योजना गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहका केन्द्रसँग जोड्ने 210वटा सडकको शुभारम्भ गरेका हुन्। प्रधानमन्त्री ओलीले आइतबार भर्चुअल कार्यक्रम मार्फत एकैपटक देशैभरका 210वटा स्थानीय तहका केन्द्र जोड्ने पक्की सडक निर्माणको शुभारम्भ गरे। सरकारले 210 स्थानीय तहसँग केन्द्र जोड्ने सडक निर्माणका लागि चालु आर्थिक वर्षका लागि 5 अर्ब रुपियाँ बजेट छुट्याएको छ। त्यस अवसरमा प्रधानमन्त्री ओलीले भने, संघ, प्रदेश वा स्थानीय तह अब पक्की र सुरक्षित सडक निर्माण कार्य सुरु भएको छ। अब बन्ने सडक दुर्घटना नहुने गरी निर्माण सुरक्षित सडकको रूपमा बनाउन आवश्यक छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहसँग केन्द्र जोड्ने सडक निर्माण र मर्मत प्रस्ताव पेश गर्न भनेको थियो भन्ने खबर आजको लुम्बिनी राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ।
त्यस्तै दैनिक पत्रमा नै कालीगण्डकी किनारमा शालिग्राम संग्रहालय भन्ने शीर्षकमा पाल्पाको खबरलाई छापिएको छ। कालीगण्डकी नदीको शालिग्राम शिलाको संरक्षणका लागि कालीगण्डकी किनार रामपुर 1 टापु धाममा निर्माण गरिएको शालिग्राम संग्रहालयको रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले उद्घाटन गरेका छन्। भगवान विष्णुको पूजा गर्ने शालिग्राम शिला लोप हुने जोखिमसँगै यसको महत्व प्रचार प्रसार गरी पर्यटक भित्राई यस क्षेत्रको विकासका लागि संग्रहालय स्थापना गरिएको हो। विश्वमा शालिग्राम पाइने एकमात्र नदी कालीगण्डकी हो। मुक्तिनाथको रूपमा विकास गर्ने लक्ष्य लिएको टापुधाममा रामपुर नगरपालिकाको 8 लाख, नेपाल पर्यटन बोर्डको 5 लाख र स्थानीयको 3,42,000को श्रमदान गरी 16,42,000को लागतमा संग्रहालय निर्माणमा पुगेको टापुधाम क्षेत्र विकास समितिका अध्यक्ष टिक्काराम सिगदेल छेत्रीले बताए। हाल स्थानीयले संकलन गरेको 2616वटा शिला संग्रहालयमा राखिएको छ। संग्रहालयको उद्घाटन गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले रामपुर क्षेत्रको धार्मिक पर्यटन विकाससँगै शालिग्राम संरक्षणले विश्वको ध्यान तान्न सकिने बताए। गण्डकी बेसी क्षेत्रका जनताको अस्तित्व पवित्र काली नदीसँग जोडिएको छ। थापाले भने मुक्तिनाथदेखि बहँदै आएकी काली गण्डकी स्वच्छ सफा कञ्चन नदीको रूपमा विकास गर्दै नदीमा र्याफ्टिङ, नदी वरिपरिका धर्मस्थल जोगाउने दायित्व स्थानीयसँग बढी हुन्छ। थापाले घरमा भएका र नदीमा खोजेका महत्वपूर्ण अनौठा शिला संग्रहालयमा राख्न सकिने बताए भन्दै दैनिक पत्रले आफ्नो प्रथम पृष्ठमा तस्बिरसहितको खबर छापेको छ।
त्यसै गरी मेचीकाली राष्ट्रिय दैनिकले आफ्नो भित्री पृष्ठमा शान्ति समाजद्वारा समाता भोज शीर्षकमा खबर छापेको छ। राष्ट्रिय दलित पत्रकार महासंघ नेपालको बुटवलमा पहिलो राष्ट्रिय भेला तथा महाधिवेशन सम्पन्न भएको छ। भेलाको अवसरमा मानवाधिकार तथा शान्ति समाज नेपाल केन्द्रीय समितिले बुटवलमा समानता भोजको आयोजना गरेको छ। समाता भोज कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेशका उद्योग, पर्यटन तथा वातावरण मन्त्री लीला गिरीले जातीय भेदभाव, छुवाछुत सामाजिक कुरीति भएको भन्दै यसको अन्त्य आवश्यक रहेको बताउनुभयो। उहाँले 21औं शताब्दीमा छुवाछुतका कुराहरू एका देशका कथा जस्तै भएको भन्दै सबैको साझा प्रयासबाट मात्रै जातीय छुवाछुत भेदभावको अन्त्य हुने बताउनुभयो भन्ने खबर आजको मेचीकाली राष्ट्रिय दैनिकले आफ्नो भित्री पृष्ठमा खबर छापेको छ।
त्यस्तै गरेर बुद्ध दर्पणले अवैध रूपमा माटो कटानी र ढुवानी भन्ने शीर्षक राखेर खबर छापेको छ। सैना महिनाको वडा नम्बर 9 पिपल डाँडामा आइतबार बिहान अवैध रूपमा माटो कटान गरिएको छ। जंगलको माटो कटान गरी नजिकै बन्दै गरेको स्मार्ट शौचालयमा लगिएको छ। माटो कटान गरिएको स्थान इलाका प्रहरी कार्यालयदेखि मात्र 500 मिटर दूरीमा रहेको छ। माटो कटानका विषयमा वडा अध्यक्ष डोलनाथ भण्डारीसँग बुझ्दा उहाँले आफूहरू प्रवाह बहुमुखी क्याम्पसको निर्वाचनमा रहेकोले थाहा नभएको बताउनुभयो। आज तपाईको क्षेत्रमा माटो कटान भएको छ भन्ने प्रश्न गर्दा वडा अध्यक्ष भण्डारीले हिजो शनिबार सम्पन्न भइसकेको क्याम्पसको निर्वाचनमा आज पनि व्यस्त रहेकोले आफूलाई थाहा नभएको गैर जिम्मेवारी जवाफ दिनुभयो।
वडाध्यक्ष भण्डारीले माटो कटानका लागि अनुमति नदिएको बताउँदै अवैध रूपमा माटो कटान गरेको भए नगरपालिकाको नियम अनुसार दोषीलाई कारबाही गर्ने बताउनुभयो। उता नगरपालिकाले भने त्यस क्षेत्रमा यो वर्ष सडक निर्माणको कुनै योजना नभएको जनाएको छ। यसअघि पनि ओडाका माटो कटानी भएको भन्दै ओडावासीले गुनासो गर्दै आएका थिए। ओडामा माटो कटानी गरी तस्करी भएको विषयमा मिडियामा समाचार सार्वजनिक भएपछि नगरपालिकाले ओडालाई माटो कटानी अनुमति रोकेको थियो भन्दै बुद्ध दर्पणले आफ्नो दोस्रो पृष्ठमा खबर छापेको छ।
त्यसैगरी आज यस क्षेत्रबाट विभिन्न पत्र पत्रिकाले विभिन्न शीर्षकमा सम्पादकीय छापेका छन्, जस अन्तर्गत आज हामीले नवतिलोत्तमाले लेखेको उपभोक्ता अधिकार दिवस शीर्षकको सम्पादकीय लिन गइरहेका छौँ। हरेक वर्षको चैत 2 गते विश्व उपभोक्ता अधिकार दिवस मनाउँदै आइएको छ। यस वर्ष पनि औपचारिकताकै लागि भए पनि नेपालमा सोमबार यो दिवस मनाइँदैछ। नारामा अधिकारको कुरा उठे पनि उपभोक्ताको अधिकार भने खोसिएकै खोसिएछन्। नेपालमा 2060 सालबाट उपभोक्तावादी संस्थाले उपभोक्ता दिवस मनाउन सुरु गरेका हुन्। यद्यपि विभागले भने 2068 सालदेखि मात्र यो दिवस मनाउँदै आएको छ। उपभोक्ता अधिकार दिवसको अवसरमा सरकारले उपभोक्ताको अधिकारको कुरा जोडतोडले उठाउने गरेको छ। नेपालमा भने उपभोक्ताको अधिकारका लागि कुनै काम कारबाही सशक्त र प्रभावकारी भएका छैनन्। उपभोक्ता अधिकारको नाममा वर्षमा 1-2 पटक बजार अनुगमन गर्ने र त्यसैलाई औपचारिकता ठान्ने प्रवृत्ति कायमै छ। अनुगमन भए पनि माथिको दबाव, पर्याप्त प्रमाणको अभाव, भित्री रूपमा मिलाउने जालले गर्दा पनि उपभोक्ता ठग्ने व्यापारीले छुटकारा पाउने गरेका छन्। उपभोक्ता अधिकारकै लागि सरकारले खाद्य ऐन, उपभोक्ता संरक्षण ऐन, कालोबजारी ऐन लगायतका विभिन्न कानुन बनाएको छ, तर ती कानुन प्रभावकारी भएका छैनन्। ती कुरा कानुनलाई लङ्गडो बनाइएको छ। बजार अनुगमनका नाममा हुने नौटंकीबाट जनता आजित भएका छन्। खाद्यान्नमा मिसावट, गुणस्तरहीन, म्याद सकिएका, निर्धारित भन्दा बढी मूल्यका सामग्री अहिले पनि बजारमा फ्याट्टफुट्ट देख्न सकिन्छ, तर त्यसको अनुगमन गर्ने कसले भन्ने नै स्पष्ट छैन। स्थानीय पालिकाहरूले पनि बेला बेलामा बजार अनुगमनको नाटक गर्छन् भन्ने सम्पादकीय आजको उपभोक्ता अधिकार दिवस शीर्षकमा नवतिलोत्तमाले भित्री पृष्ठमा सम्पादकीय छापेको छ।
त्यस्तै गरेर लुम्बिनी दर्पणले गुल्मीमा प्याराग्लाइडिङ महोत्सव भन्ने शीर्षकमा खबर छापेको छ। गुल्मीको मालिका गाउँपालिकामा प्याराग्लाइडिङ महोत्सव सकिएको छ। मालिका गाउँपालिकाले पर्यटन विकासमा टेवा पुर्याउने उद्देश्यले दुई बजार व्यवस्थापन समितिसँग सहकार्य गरेर मालिका प्याराग्लाइडिङ महोत्सव आयोजना गरेको थियो। 15 दिनसम्म सञ्चालन भएको महोत्सव 86 उडान भएका छन्। दिउँसो हावाको चाप बढी हुने भएकाले बिहान 8 बजेबाट करिब 12 बजेसम्म 6 उडानको व्यवस्था मिलाइएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक भण्डारीले जानकारी दिए। उनले बजार र व्यवसायीलाई उत्साह थप्न गाउँपालिकाले पनि केही प्रतिशत लगानी गरेको बताए। अर्खाबाङ र सिमलटारी बजार व्यवस्थापन समितिको संयुक्त आयोजनामा मालिका प्याराग्लाइडिङ महोत्सव आयोजना गरिएको थियो। दैनिक 6 भन्दा बढी उडानको स्वीकृति नभएकोले अझै थप प्याराग्लाइडिङ गर्ने चाहना पूरा गर्न नसकिएको अर्खाबाङ बजार व्यवस्थापन समितिका अध्यक्ष बसन्त अर्यालले बताए। गुल्मीको मालिका गाउँपालिका 8 मरभुङकी कमला अर्यालले गाउँमा प्याराग्लाइडिङ हुने कल्पना पनि गरेकी थिएनन्, तर 2500 मिटरको उचाइबाट प्याराग्लाइडिङ गरिन्। गाउँपालिका उपप्रमुख देवा अर्यालले पनि प्याराग्लाइडिङ गरिन्। उनले आफूलाई पनि मनोरञ्जन र अरूलाई पनि उत्साह दिन प्याराग्लाइडिङ गरेको बताइन् भन्दै बुद्ध लुम्बिनी दर्पणले आफ्नो दोस्रो पृष्ठमा खबर छापेको छ।
दर्शकवृन्द, यिनै सन्देशमूलक जानकारी, त्यसैगरी लुम्बिनी प्रदेशबाट प्रकाशित भएका विभिन्न पत्र पत्रिकाका खबरहरू र सम्पादकीसँगै आजलाई भने कार्यक्रम गुड मर्निङ लुम्बिनीको निर्धारित समय सकिएको छ। भोलि पुनः यसै समयमा कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद। र हाम्रो कार्यक्रम तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हाम्रो वेबसाइट www.rajyatv.com मा गएर आफ्ना प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै आजलाई भने आज्ञा चाहन्छौँ। तपाईँको दिन पनि शुभ रहोस्। नमस्कार।
नमस्कार।